घरमा बुढो छ छैन भनिदेऊ, बुढेसकालको सहारा बनिदेऊ, पानीको कलधारा।
हे छोरा छोरी साथैमा लाने हो, स्वर्ग पनि गीत गाउँदै जाने हो, पानीको कलधारा।
डम्फुमा डल्ला न त लाने हो, थाहा छैन को पहिला जाने हो, पानीको कलधारा।
हे हजुर भन्दा मै अघि जान्छु, स्वर्ग जाने बाटैमा पर्खान्छु, पानीको कलधारा।
घर त मेरो यहाँ होइन ओखर बोट, पहिला नजाऊ लाग्दछ मलाई चोट, पानीको कलधारा।
हे रात दिन रोइरहनु भन्दा मर्न पाए हुन्थ्यो के आनन्द, पानीको कलधारा। बेइमानीको सङ्गतै नगर, बिग्रेन घर बार।
म त यो दोहोरीहरूलाई के भन्छु भने नि, यिनीहरू आँसु कवि, कविको त्यो कला त्यो भित्र छैन भने नि अन the spot यसरी आउन सक्दैन।
भयो भेट इन्द्रेणी साँझमा लगाऊ माया, सबैको माझमा फुल बगान।
चिन्जान भयो तिम्रो र सानो हाम्रो, कहिले पनि नहोस् है सानो नराम्रो काँचो सुन्तला। तिमीलाई मैले धेरै भो सानो कुरेको, आज रहेछ भेट हुन सानो जुरेको, काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको चाला भयो सानो कुरेको आज रहेछ भेट हुन सानो जुरेको काँचो टिप्दै सानो यो चाला टिपे कुन चाला, टिप्दै सानो यो चाला टिपे कुन चाला। चिन्जान भयो तिम्रो र सानो हाम्रो कहिले पनि नहोस् है सानो नराम्रो काँचो सुन्तला। नटिप्दै सानो यो चाला टिपे कुन चाला, तिम्रो र सानो हाम्रो कहिले पनि नहोस् है सानो नराम्रो काँचो सुन्तला। नटिप्दै सानो यो चाला टिपे कुन चाला, टिप्दै सानो यो चाला टिपे कुन चाला। कति पर्यो किन आथे सानो डोरीलाई लगाऊ माया जिन्दगी सानो भरिलाई काँचो सुन्तला। नटिप्दै सानो यो चाला टिपे कुन चाला, नआथे सानो डोरीलाई लगाऊ माया जिन्दगी सानो भरिलाई काँचो सुन्तला। नटिप्दै सानो यो चाला टिपे कुन चाला, नटिप्दै सानो यो चाला टिपे कुन चाला, टिप्दै सानो यो चाला टिपे कुन चाला, टिप्दै सानो यो चाला टिपे कुन चाला।
काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल। नेपालको निकै पुरानो कालजयी यो काजु शेरचनको यो गीत काजु शेरचन र सिङ्गो टिमको आवाजबाट तपाईँ संसारभरि बसेर हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत सहभागी हुनुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। हामी पुराना पुस्ताको सम्मान, नयाँलाई प्रोत्साहन, हामी समकालीन पुस्ताको होस्टेमा हैसियतद्वारा देश आत्मनिर्भरताको बाटोमा राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानको नारासहित अगाडि बढेका छौँ। दर्शकवृन्द, आजको इन्द्रेणीको बसाई नेपाली लोकसङ्गीतको इतिहासमा एउटा ऐतिहासिक यो क्षण हो। मलाई लाग्छ विश्वभरि कोरोनाका कहरका कारणले त्रस्त भएका मानसिक मनहरू र नेपाली गीत सङ्गीतमा एउटा पुरानो पुस्ताहरू ओझेल परिरहेको र डिजिटल प्रविधिका कारणले गर्दा कलाकार पनि छिन्न भिन्न भएर कसैले कसैलाई भेटघाट र नजिकबाट सम्बन्ध टिमवर्क नहुने बेलामा आज हामी त्यस्तो उपस्थिति लिएर आएका छौँ। अत्यन्तै आदरणीय काँचो सुन्तला, पानीको कलधारा, बैमानीको सङ्गतै नगर बिग्रेला घरवाला जस्ता सयौँ गीत गाएर नेपाली मनमनको जनको मनमनभित्र ढुकढुकी हुन सफल काजु शेरचन दाजु हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक सम्मान सहित जोडदार। यसै गरी कलिलो तामालाई सोधरामालाई होस् कि अनगिन्ती तपाईँलाई म भन्नै पर्दैन, यसपटक इन्द्रेणीको यात्राबाट 16 वर्ष छिटो उमेर ढल्केपछि फेरि सङ्गीतको दुनियाँमा आइसकेका छ। पूर्ण नेपाली उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछ भने अनि उतातिर हुनुहुन्छ यो पछिल्लो पुस्तामा हाम्रो समकालीन पुस्तामा दोहोरी गीतमा अत्यन्तै छुरा तर अहिले ओझेल परे जस्तो महसुस भइराखेको बद्रीनाथ पराजुली, यहाँलाई हार्दिक हार्दिक सम्मान छ भने उता छत्रबहादुर साई, त्यसै गरी युवराज चौलागाई अनि अमेरिकाबाट आउनुभएको छ बुवा नारायणबहादुर कार्की र अम्बिका कार्की, कृष्ण बजगाई। त्यसपछि तपाईँलाई आज अचम्मै लागेको छ, पहिलोचोटि होला हामी 30औं वर्ष पछाडि यो राष्ट्रिय स्टेजमा पहिलोपटक ल्याएका छौँ र पोखरा जाँदाखेरि दिदीसँग मेरो भेटघाट भएर सबैसँग दिदीहरूको भलाकुसारी आएको छ। यता हुनुहुन्छ उमा गुरुङ, उता माया गुरुङ, अनि गाउँ सहरमा लमजुङ दरबारको यो टोली भने उता पानको पातको गायिका मिरा राणा मगर, जोरदार ताली। अनि उता मनमाया वाइवा, स्याङ्जा डाँडा घुम्तीमा पहिरो छ, अनगिन्ती गीत गाउने हाम्रो पुस्ताको अत्यन्तै प्रिय गायिका दुर्गा गुरुङ, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु भने शर्मिला श्रेष्ठ। आज भने पावल राई, खगेन्द्र विश्वकर्मा, लक्ष्मीप्रसाद घिमिरे, भूमिका बयक, त्यसै गरी चन्द्र खड्का, रूपक गिरी, कृष्णबहादुर गन्धर्व र भाइ नवराज तिमिल सेना वाद्यवादनमा पछाडि बसिराख्नुभएको छ, उहाँहरूलाई जोरदार ताली। प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, अमित कणेल, मिलन सापकोटा यहाँहरू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। जीवन टन्डन लगायतका साथीहरू, भक्त देवा प्रतिमा कणेल, त्यसै गरी दिलीप खड्का, दीपक केसी, मन्जु कणेल, दिपेन देउवा, त्यसै गरी शिशिरनाथ, एमन पौडेल लगायत सम्पूर्ण इन्द्राणीका टिमलाई हामी सम्झिँदै आज म विशेष गरी यहाँलाई ढोक गर्दै हार्दिक हार्दिक सम्मान। काँचो सुन्तला, पानीको कलधारा लगायतका अनगिन्ती गीत गाएर सर्वाधिक प्रिय कलाकार यो बुढ्यौलीमा उहाँको स्वास्थ्य स्थिति पनि अझ त्यति दर्बिलो अहिले मैले पाएको छैन र यो बेलामा हामीले सम्बोधन गरेनौँ भने यी गीतहरू गाउने को होलान् भनेर भोलिको पुस्ताले काहीँ गीत तोडमोड गर्दा पनि जनतालाई थाहा होस् भनेर यो पुरानो पुस्ता मैले खोजी खोजी ल्याउने गरेको छु। आज म्याग्दीबाट आउनु भएको छ एकदम अमिक शेरचनका 10 दाजुभाइ, त्यसमध्येको 7औं नम्बर नेपालका प्रधानमन्त्री झलनाथ खनाल पनि जनता रे, हजुर पनि जनता रे। यो लोपोन्मुख शब्द हो, लोपोन्मुख गीतहरू हुन लाग्छन्। अनि काजु दाई यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
हजुर,
आज कस्तो लागिराखेको छ दाजु?
आज ठिकै छ, अलि स्वास्थ्य भने मेरो ठिक छैन, एक हप्ता जति भयो मैले रुगाखोकीले चाहिँ अलिकता सताइराखेको छ, औषधि पानी सेवन गरिराखेको छु, ऊ ठिक छैन। अब तपाईँको
तपाईँ पोहोरैदेखि अलि बिरामी हुनुहुन्छ अरे होइन?
अलि बिमारी छु म।
तर गत वर्ष आउँदा त रन्काउनु भयो नि मनमायालाई त दोहोरीमा पेल्नु भएको हो नि, दोहोरीबाट जापान लाने भने हो नि त। आज पूर्ण दाजु हजुरहरूको यो पुस्तै माया दिदी, उमा दिदी, मिरा राणा मगर दिदी भेट भएको छ, कस्तो लागेको छ हजुरलाई?
एकदम खुसी लागेको छ, पुरानो कलाकारलाई भेट्न पाउनु नै मेरो एउटा सौभाग्य हो, खुसी लागेको छ। अब डोरै चाहिँ रन्केला जस्तो लागेको छ होइन।
अब एउटा हामी उमा र माया दिदीको गीत सुन्छौँ। अनि पूर्ण दाई आज हजुरलाई कस्तो लागिराखेको छ दाजु?
मलाई त आज विशेष गरेर मभन्दा सिनियर दाई काजु शेरचन दाईसँग भेट्नु पाउँदा आज माया बहिनी, उमा बहिनी अनि हाम्रो मिरा बहिनी, मिरा बहिनीसँग त मैले पनि गीत गाएँ होला पहिला सबै बहिनीहरूलाई भेट्न पाएँ। अब इन्द्रेणीको इन्द्राचलहरू त मलाई पनि सहयोग गर्नुभएको थियो र आज बहिनीहरू लमजुङदेखि, स्याङ्जादेखि, म्याग्दीदेखि यस्तो पुरानो स्रष्टाहरूलाई आज हामीलाई यसरी समेटेर इन्द्रेणीको कार्यक्रमबाट हामीलाई यसरी राखिदिनु भएको, दाईको सुस्वास्थ्य साथै हाम्रो आयु बढाइदिनु भएकोमा पहिला कृष्ण भाइलाई धेरै धेरै धन्यवाद। सबै आउनुभएका पाहुनाहरूलाई हाम्रो अभिवादन छ। हामी पुरानो पुरानो गीतहरू पनि सुनाउनेछौँ आज, जस्तो अब दाईबाट सुरु भयो।
तपाईँको त घर त भनौँ न 100 मिटर जति ओल्तिर पल्तिर रहेछ, तर अहिलेसम्म घर देख्नु भएको थिएन।
घरै त्यो थाहा भएन, दाई त्यहाँ बस्नुहुन्छ भने थाहा छैन। अमृत दाईको घर र मेरो घर त जोडिएको, अमृत शेरचन उहाँको दाई, अनि उहाँसँग त मेरो राम्रो चिनजान थियो,
र अमित अहिलेसम्म तपाईँहरूको यसरी नजिक भेटघाट थिएन।
जनताहरूसँग भेटै भएको थिएन।
ल हेर्नु दर्शक इन्द्रेणी आफैमा पनि तपाईँ बुझ्नुहोस् त, नजिकै हुँदा पनि भेटघाट जसको भएको छैन, जसलाई आत्माले मान्छ त्यस्ता व्यक्तिको भेट पनि इन्द्रेणी हो।
आज म
तपाईँको यता छ, उहाँको उता छ, एउटा घरबाट तिनटै घर देखिन्छ, तर भेटघाट छैन कसैको।
भेटघाट छैन। अनि त्यसपछि दाईलाई भेट्ने भनेर मेरो पनि इच्छा जाग्यो।
भनेपछि यो त मिलन त हुनु पर्यो भनेर मैले हो। दर्शकवृन्द, यो जिन्दगी एक बारको हो, भेट होला या नहोला, संजोग जुड्यो भने भेट पनि हुँदो रहेछ। मैले मिरा राणा मगर दिदीलाई जोरदार तालीसहित धेरै धेरै धन्यवाद दिन्छु। मलाई पटक पटक फोन गरेर भाइ स्वस्थ हुनुहोस् है, तपाईँ बिरामी छ, हङकङबाट खबर आउँछ, बाहिरबाट आउँछ दिदीबहिनीहरूले, अनि ढोरफेदी पनि जानुपर्छ भनेर धेरैचोटि फोन गर्नुभएको थियो। पानको पात जस्तो गीतमा मिरा राणा मगर दिदीको 7 कक्षा पढ्दाखेरिको आवाज हो र धेरै गीत गाउनुभएको छ दिदीले। र उमा दिदी र माया दिदीलाई त मैले घर घरमै गएर खोजेर वास्तवमा तपाईँका साथमा ल्याएको, तपाईँलाई विदितै छ। आज कस्तो लागेको छ दिदी? यहाँलाई हार्दिक स्वागत छ।
एकदमै खुसी छौँ भाइ। विशेष त हजुरलाई भगवान् सम्झन्छु, किनभने उमा साथी र म एउटै गाउँमा एउटै ठाउँमा जन्मेर रोदी घरबाट 12-13मा गाएर अहिलेसम्म नेपालको एउटा स्रष्टाको सम्मान कति पाइसकेर पनि हामी दुईजना विविध कारणले आफू आफै भएका थियौँ। भगवान् हुनुहुन्छ। हजुरले अस्ति मात्रै पोखरामा भेटाइदिनु भयो, आज फेरि यति ठुलो जमका भेटमा काजु शेरचन दाईलाई म एकदम सम्मान गर्छु। दाई म प्रेरणा भन्छु। काजु शेरचन दाईले नै माया उमालाई काठमाडौँ ल्याउनु भएको हो। दाईसँग पानीको कलधारा मैले पोखराको सभागृहमा सायद कार्यक्रम कुनै भएकै थिएन होला, 2043मा जस्तो लाग्छ दाई। हजुर र मैले लाइभ दोहोरी गर्दा कति मान्छे रोका थिए, आज त्यही गीतलाई फेरि 16-17कै उमेर ठानेर गाउन पाएँ भन्ने खुसी लागेको छ।
आज तपाईँलाई कस्तो लागिरहेको छ
आज एकदमै खुसी लागिरहेछ भाइ। हजुर कृष्ण भगवान हुनुहुन्छ हाम्रो लागि। आज तपाईँले हामीलाई सम्झिनुभयो, हजुरलाई एकदमै हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो अग्रज दाजु, हाम्रो प्रेरणा, हाम्रो अग्रज दाजु भेट्नु पाउँदा एकदमै मनमा खुसी लागेको छ। अनि पुरानो पुरानो साथी, दुर्गा साथी, सबै पुरानो पुरानो साथी भेट्नु पाउँदा एकदमै हृदयबाट एकदमै खुसी लागेको छ र त्यही भन्न चाहन्छु।
दिदी? यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते भाइ।
तपाईँलाई त देख्दा बित्तिकै म त दोहोरी हानौँ जस्तो लाग्छ क्या, तपाईँको कस्तो राम्रो भाका छ त्यो। आज कस्तो लागिरहेको छ दिदी, के भन्नुहुन्छ?
आज मैले ठ्याक्कै भन्नुपर्दाखेरि एकदम खुसी लागेको छ है। धेरै समयपछि माया उमा साथै हाम्रो पूर्ण दाई, काजु शेरचन दाई, बद्री भाइ अनि छत्रसाई भाइहरूलाई त सधैँभरि देखिराखेको होइन, अनि मनमाया बहिनी, दुर्गा बहिनीहरू, अरू सबै सबै भाइ बहिनीहरूलाई म एकदमै आज भेट्न पाउँदाखेरि हृदयदेखि धन्यवाद है हजुरहरूलाई। सबभन्दा ठुलो यो कार्यक्रममा आउनुको भूमिका त कृष्ण भाइको नै छ होइन।
बुवाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। यस्तो राम्रो गीत गाउने छोरी, सब परिवार मिलेको परिवार छ यहाँहरूको, त्यसका लागि हामी हार्दिक हार्दिक सम्मान गर्छौँ। र यतिखेर तपाईँलाई देख्दा बित्तिकै प्रेमराजा महत, बमबहादुर कार्की, कृष्ण सुधा ढुङ्गाना लगायतको तपाईँको टिमलाई पनि सम्झिराखेको छु, मैले मिस गरिरहेको छु। र अब चट्ट उमा गुरुङ र माया गुरुङ दिदीको गीत सुनिन्छ।
गर्यौ माया लम्देउको चेली। चोखो माया जिन्दगी गर्यौ माया लम्देउको चेली।
2043 सालमा प्रतिभा साँझमा बमबहादुर कार्की दामोदर घिमिरे सरको प्रतिभा साँझमा रेकर्ड भएको गीत बमबहादुर कार्कीले यो प्रतिभा साँझ चलाउनु भयो। दामोदर घिमिरेलाई पनि हामी हृदयदेखि सम्मान गर्दछौँ र यस्ता प्रतिभा साँझ, रोधी, चौतारी, फोनिन यी अनगिन्ती कार्यक्रम थिए, अनुरोध फरमाइस कार्यक्रमहरू, तिनैमा यी गीतहरू बद्ध थिए। आज उमा र मायाको यो आवाज सुन्दा कैयौँ मान्छेको सिरानी भिजिसकेको होला, कैयौँले अतीतलाई सम्झिनु भएको होला। यी काजु शेरचन पूर्ण नेपालीहरू जस्ता शिखर पुरुष मिरा राणा मगर, त्यसै गरी माया उमा र यो इन्द्रेणी अनि दुर्गाहरू लगायतलाई देख्दा तपाईँलाई मन साँच्चै कटक्क भएको होला। यतिखेर राजु परियार पनि टुप्लुक्क आइपुग्नु भएको छ पर उहाँलाई पनि म सम्मान गर्दछु। र आजको यो विशेष बसाइ हो, इन्द्रेणी अब स्टुडियो बनिसक्यो भने यस्तै यस्तै पुस्तालाई हामी अगाडि ल्याउनेछौँ। इन्द्रेणीले आजसम्मको यो यात्रामा 12 वर्षसम्म बाल पुस्तासम्म नेपाली मौलिक सङ्गीतलाई घुसायो, बच्चा बच्चाले लोकदोहोरी गाउने भए। अब भने पुराना पुस्ताका सयौँ वर्ष पुराना हाम्रा कालो ठेकीदेखि लिएर त्यस्ता गीतहरूलाई हामी अगाडि ल्याउने अभिष्ट भएका छौँ। हामी पुराना पुस्तालाई राखेर पुराना पुस्ताका गीतहरू नाति पलातीलाई राख्दै अगाडि बढाउनेछौँ। आज भने राजुजीलाई पनि जोरदार ताली। राजु परियार निकै खुसी हुनुहुन्छ माया र उमा दिदीलाई देख्दा बित्तिकै। पर अब फेरि एउटा तपाईँहरूलाई जिन्दगीको एउटा कौतूहलता मेटाउँछु। पानीको कलधारा 2043 सालमा काजु शेरचन र माया गुरुङ दिदीहरूले दोहोरी गाउनु भएको छ लाइभ। दाजु याद छ तपाईँलाई?
याद छ।
कहाँ गाउनु भएको?
यो चौधरी कार्यक्रम रेडियो नेपालमा गएको।
अनि उहाँकै 43 पोखरामा कम्पिटिसनमा गायो सभागृहमा 43मा अरे।
40 सालतिर होला, 43मै होला।
माया दिदी उमा दिदी कस्ती हुनुहुन्थ्यो
भर्खरको थिएँ, भर्खर थिएँ, माया लाम लाम जस्तो थिएँ।
तरुनीहरू? दिदी तपाईँलाई त्यतिखेर काजु शेरचन देख्दा कस्तो लागेको थियो?
दाइले त यति माया गर्नुभएको थियो कि किनभने म विवाह गरेर झरेको थिएँ, एउटा छोरी थियो मेरो काखमा। मेरो कर्मलाई दोसाएर दाइसँग हारेँ भन्नुपर्छ। त्यतिखेर दाइले चाहिँ जाम जाम म मायालाई चाहिँ सुख गरी पाल्छु, दुःख पायो गाउँमा बस्यौ भन्नुभएको थियो।
ए ल तपाईँले त लानै खोजेको त रहेछ नि त्यो बेला नि।
हो। हिजो राति सपनामा देखेको, सपनामा देखेको, आजै रहेछ भेट हुन लेखेको, पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार। सपनामा देखेको, सपनामा देखेको, आजै रहेछ भेट हुन लेखेको, पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार। बैमानीको सङ्गतै नगर बिग्रेला घरबार।
भेट भयो यो साला, भेट भयो यो साला, के छ त नि मायाको हालचाल, पानीको कलधारा बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार। भेट भयो यो साला, भेट भयो यो साला, के छ त नि मायाको हालचाल, पानीको कलधारा बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार। बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
हे यो दुखीको हारेको करेमा, हारेको करमा, खेतीपाती गर्दैछु गाउँघरमा, पानीको कलधारा बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार। हारेको करमा, हारेको करमा, खेतीपाती गर्दैछु गाउँघरमा, पानीको कलधारा बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार। बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
तिम्रो मेरो मिल्दथ्यो जोडी, मिल्ले थियो जोडी, गर्यौ घर बार एक वचन नसोधी, पानीको कलधारा बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार। मिले थियो जोडी, मिले थियो जोडी, गर्यौ घर बार एक वचन नसोधी, पानीको कलधारा बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार। बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
ज्यानको माया मुटुमा थियो, मुटुमै थियो, दुखी कर्म पहिले नै भइदियो, पानीको कलधारा बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार। हे मुटुमै थियो, मुटुमै थियो, दुखी कर्म पहिले नै भइदियो, पानीको कलधारा बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार। बैमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
सँगै बस्ने रहर थियो, रहर थियो, कर्मै राजा उताउलो भइदियो पानीको कलधारा, बेइमानीको सङ्गत नगर बिग्रेला घरबार। थियो थियो कर्मै राजा उताउलो भइदियो पानीको कलधारा, बेइमानीको सङ्गत नगर बिग्रेला घरबार, बेइमानीको सङ्गत नगर बिग्रेला घरबार।
सधैँ मलाई रुनाको रुना, रुनाको रुना, कुन पापीले दिएन भेट हुन पानीको कलधारा, बेइमानीको सङ्गतै नगर बिगरेला घरबार। रुनाको रुना, रुनाको रुना, कुन पापीले दिएन भेट हुन पानीको कलधारा, बेइमानीको सङ्गतै नगर बिगरेला घरबार, बेइमानीको सङ्गतै नगर बिगरेला घरबार।
सम्झी ल्याउँदा मन खान्छ करक, मन खान्छ करक, पापी कर्म रुवायो ढरक, पानीको कलधारा, बेइमानीको सङ्गत नगर बिग्रेला घरबार। मन खान्छ करक, मन खान्छ करक, पापी कर्म रुवायो ढरक, पानीको कलधारा, बेइमानीको सङ्गत नगर बिग्रेला घरबार, बेइमानीको सङ्गत नगर बिग्रेला घरबार।
हजुर उस्तै मै पनि उस्तै, मै पनि उस्तै, भगवानले भेटायो दुरुस्तै पानीको कलधारा, बेइमानीको सङ्गतै नगर बिग्रेला घरबार। मै पनि उस्तै, मै पनि उस्तै, भगवानले जुरायो दुरुस्तै पानीको कलधारा, बेइमानीको सङ्गतै नगर बिग्रेला घरबार, बेइमानीको सङ्गतै नगर बिग्रेला घरबार।
कति पर्यो तिनाथे डोरीलाई, तिनाथे डोरीलाई, रुन पर्यो जिन्दगी भरिलाई, पानीको कलधारा, बेइमानीको सङ्गत नगर बिग्रेला।
सपनीमा सिरानी मुनि, सिरानी मुनि, विपनीमा भेटघाटै नहुने, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। सिरानी मुनि, सिरानी मुनि, विपनीमा भेटघाटै नहुने, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
तिम्रो हाम्रो भेट हुन्छ कसरी, भेट हुन्छ कसरी, सपनामा झुल्केको जसरी, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। हुन्छ कसरी, भेट हुन्छ कसरी, सपनामा झुल्केको जसरी, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। सङ्गतै नगर, बिग्रेला घरबार।
हुन्छ भेट दोहोरी खेलामा, दोहोरी खेलामा, रुन्छ मन छुटिने बेलामा, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
बुढेसकालको सहारा बनिदेऊ,
दोहोरी खेलामा, दोहोरी खेलामा, रुन्छ मन छुटिने बेलामा, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
तिम्रो पिर कति छ भनिदेऊ, बुढेसकालको सहारा बनिदेऊ अथवा के हुन्छ त के हो? टाढा माया नजिकै बनिदेऊ
बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
घरमा बुढो छ छैन भनिदेऊ, छ छैन भनिदेऊ, बुढेसकालको सहारा बनिदेऊ, पानीको कलधारा, बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। छ छैन भनिदेऊ, छ छैन भनिदेऊ, बुढेसकालको सहारा बनिदेऊ, पानीको कलधारा।
धानको बाला कोडोको कपनी, कोडोको कपनी, त्यही सोचाइमा बसेथे म पनि पानीको कलाधारा। बिग्रेला घरबार, कोडोको कपनी, कोडोको कपनी, त्यही सोचाइमा बसेथे म पनि पानीको कलाधारा। बैमानीको सङ्गत नगर, बिग्रेला घरबार। बैमानीको सङ्गत नगर, बिग्रेला।
हे इष्टमित्र बेलैमा कमाउला, बेलैमा कमाउला, स्वर्गलोकमै दोहोरी जमाउला, पानीको कलधारा, बेमानीको सँग नगर, बिग्रेला घरबार। बेलैमा कमाउला, बेलैमा कमाउला, स्वर्गलोकमै दोहोरी जमाउला, पानीको कलधारा, बेमानीको सँग नगर, बिग्रेला घरबार। बेमानीको सँग नगर, बिग्रेला घरबार।
डम्फुमा डल्ला न त लाने हो, लान त लाने हो, थाहा छैन को पहिला जाने हो, पानीको कलाधारा। बैमानीको सङ्गत नगर, बिग्रेला घरबार। लान त लाने हो, लान त लाने हो, थाहा छैन को पहिला जाने हो, पानीको कलाधारा। बैमानीको सङ्गत नगर, बिग्रेला घरबार। बैमानीको सङ्गत नगर, बिग्रेला।
हे हजुर भन्दा मै आघि जान्छु, मै आघि जान्छु, स्वर्ग जाने बाटैमा पर्खन्छु, पानीको कलधारा, बेमानीको सँग नगर, बिग्रेला घरबार। मै आघि जान्छु, मै आघि जान्छु, स्वर्ग जाने बाटैमा पर्खिन्छु, पानीको कलधारा, बेमानीको सँग नगर, बिग्रेला घरबार। बेमानीको सँग नगर, बिग्रेला घरबार।
घट मेरो यहाँ होइन ओखर बोट, यहाँ होइन ओखर बोट, पहिला नजाऊ लाग्दछ मलाई चोट, पानीको कलाधारा। बैमानीको खरबो म्यागीको खरबो मलाई पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार। बैमानीको सङ्गतै नगर बिग्रेला।
हे रात दिन रोइरहनु भन्दा, रोइरहनु भन्दा मर्न पाए हुन्थ्यो कि आनन्द। पानीको कलधारा बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। रोइहिँड्नु भन्दा, रोइहिँड्नु भन्दा मर्न पाए हुन्थ्यो कि आनन्द। पानीको कलधारा बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
जति सक्दो सङ्घर्ष गर्नु, एक वर्ष चोलामा नमर्नु।
जति सक्दो सङ्घर्ष गरौँ, सङ्घर्ष गरौँ, एक बार चोला यसरी नमरौँ, पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार। सङ्घर्ष गरौँ, सङ्घर्ष गरौँ, एक बार चोला यसरी नमरौँ, पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार। बैमानीको सङ्गतै नगर बिग्रेला घरबार।
कति बगाउ आँसुको खोला, आँसुको खोला, मैले रुँदा हाँस्ने नि छन् होला। पानीको कलधारा बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। हे आँसुको खोला, आँसुको खोला, मैले रुँदा हाँस्ने नि छन् होला। पानीको कलधारा बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार। बेइमानीको सङ्गतै नगर, बिग्रेला घरबार।
माया पिर्ती गाँस्नेलाई गाँस्न देऊ, गाँस्नेलाई गाँस्न देऊ, हामी रुँदा हाँस्नेलाई हाँस्न देऊ, पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार। हाँस्नेलाई हाँस्न देऊ, हाँस्नेलाई हाँस्न देऊ, हामी रुँदा हाँस्नेलाई हाँस्न देऊ, पानीको कलधारा बैमानीको सङ्गतै नगर
पानीको कलधारा बैमानीको सङ्गतै नगर बिग्रेला घरबार। 2041 सालमा काजु शेरचनले रेडियो नेपालमा गाएको यो गीत अहिले भने काजु शेरचन र माया गुरुङको यो विशेष दोहोरी। दर्शकवृन्द, उमेरले 70 नागिसकेका काजु शेरचन अझ अस्वस्थ हुँदा उहाँलाई गाउन सहज त छैन, तर इन्द्रेणीको यो अभिष्ट हो, मेरो अनुरोध हो काजु दाई, भोलिको पुस्ताले अब रत्न शमशेर थापा, चेतन कार्की, त्यसै गरी प्रेमध्वज प्रधानहरूलाई हामीले जति चाहँदा पनि हामीले देखाउन सक्दैनौँ। त्यसकारण पनि जेबी टुरेहरूलाई फेरि ल्याउन हामी सक्दैनौँ। तपाईँहरू हुनुहुन्छ, जसरी पनि एकचोटि देखाइदिनुपर्छ। पुरानो पुस्ता एक ठाउँमा हुनुपर्छ। खलाती नाति पुस्ताहरूले ओहो हाम्रा बाबुबाजेले यस्ता गीत गाउँथे है भन्थे। हुन त काँचो सुन्तला गाउनुभएका म्याग्दी ओखरबोटका काजु शेरचन अहिले म्याग्दीमा गत वर्षको बाढी र पहिरोले सुन्तला घारी सबै लगेको छ। चाहे मराङका सुन्तला हुन्, चाहे बिमका हुन्, चाहे दानाका हुन्, सुन्तला बारी तहस नहस बनाएको थियो। हामीलाई त्यो सुन्तला बारी तहस नहस भएकोमा पनि साह्रै पीडा लागिरहेको छ। अहिले भने माया दिदी, तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त दाइसँग गाउँदा?
मलाई एउटा हिसाबले खुसी पनि लाग्यो बाबु, एउटा हिसाबले एकदम दुःख लाग्यो, किनभने दाईको उमेर मैले भेट्दाखेरि यङ नै हुनुहुन्थ्यो, म पनि अलि तरुनी नै थिएँ। जुन 60 वर्षको हाराहारीमा छु।
तपाईँ त अझै तरुनी हुनुहुन्छ। हजुर,
अब यो दिन सधैँ यत्तिकै नहोला, दिन त आजको दिन आज आउँछ, भोलि अर्कै दिन आउँछ। के सोचेँ मैले दाईसँग गाउँदाखेरि म यो अवस्थामा पुग्छु, यस्तो दुःख पीडा भोग्छु भन्ने थाहा पनि थिएन र छोरी भएर जन्मेँ, अनेक दुःख पीडा भोगेँ। फेरि पनि यति वर्षपछि दाईसँग यो गीत गाउनु पाउँदा एउटा हिसाबले एकदम भाग्यमानी सोचेँ।
हेर्नुहोस् त, मिरा राणा र उमा गुरुङ टक्क हुनुहुन्छ। माया गुरुङले बिचमा जुन निकाल्नुभयो, वास्तवमा यो बाल सखाका साथीहरू आज भेट हुँदा साँच्चै गजबको छ यो क्षण। दर्शकवृन्द, कृपया यो कार्यक्रमलाई जति सक्दो सेयर गरिदिनु होला। हामी पुराना पुराना को को कलाकार छन् तपाईँले कमेन्टमा लेख्नुहोला, ती कमेन्ट अनुसार हामी सबैलाई ल्याउनेछौँ। पूर्ण नेपाली दाईको कार्यक्रममा पूर्णलाल श्रेष्ठ चिकमङ्गलबाट जसरी पनि ल्याउनु होला काठमाडौँबाट भनेर भन्नुभएको छ। उहाँलाई पनि खोजी कार्य जारी छ र धेरै धेरै कलाकारलाई हामी ल्याउने प्रयत्न गरिरहेका छौँ। काजु दाई, कति वर्ष पछाडि माया गुरुङसँग भेट भयो?
मायासित भेट भएको त त्यस्तै भयो होला, नगीत गाएको त भयो, अब 20 वर्ष भयो। भेट्न भएको 2-3 वर्ष भयो होला। कहिले झालाझुलुक कहिले कसो भेट हुन्थ्यो।
ए, अनि आज कस्तो लाग्यो गीत गाउँदा?
आज गीत गाउँदा ठिकै छ, राम्रै लाग्यो मलाई, राम्रै लाग्यो, रमाइलो लाग्यो। उहाँले पनि आफ्नो मनको पिर व्यथाहरू पोख्नुभयो, मैले पनि पोख्न पाएँ। इन्द्रेणीलाई धेरै धेरै धन्यवाद छ।
विशेष गरी म काजु दाईको जीवनसङ्गिनी भाउजूलाई हृदयदेखि सम्मान गर्छु। उहाँले म बिहान पुगेँ, लुगा सुगा लगाइदिएर उहाँ बिरामी हुनुहुन्छ भनेर सायद अरू भए ल्याउने 100मा 1% चान्स पनि थिएन, म गएर मात्रै हो। किनभने फेरि माया दिदीहरू उमा दिदी गइहाल्ने भएर यति धेरै पर आमा दिदीबहिनीहरू आइसक्नु भएको छ बिचमा, उहाँहरूलाई पनि कोहीलाई टाँसीतेले, कोहीलाई स्याहार, कोहीलाई झोरले, कोहीलाई फफुल्ला, सबैलाई जोजोलप्पादेखि सबैलाई आफ्नै आफ्नै भाषामा आफ्नै आफ्नै सम्मान तरिकाले मेरो सम्मान छ। पूर्ण दाई, कस्तो लाग्यो आजको दोहोरी?
धेरै राम्रो। आज जुन बेला जुन माया बहिनीले अघि भन्नुभयो, जुन बेला हुन्छ त्यो आफ्नो उमेर हुन्छ, गीत गाउने रहर हुन्छ, अनि कुन गीतको टुक्काले त्यो शब्दले कहाँनिर छुन्छ, त्यो त्यतिखेरको मोज मस्ती अर्कै हुन्छ। अनि जुन
तपाईँले कहिलेकाहीँ दोहोरी गाउनुभयो कि नै?
पहिला पहिला गीत गाएँ, अहिले त दोहोरी त एकहोरी मात्रै भयो। एकपल्ट गीत गाउनै खोजेको दोहोरीमा आफै निर्णायक भएर गएँ। फेरि हाम्रो पालामा कस्तो थियो भने नम्बर दिँदा पनि बोर्डमा लगेर दिएँ, मैले दिएँ नम्बर, अनि लगेर पूर्ण नेपालीबाट यति, गणेश जसीकोबाट यति, कल्याण शेरचनबाट यति भनेर टक्क लगेर त्यहाँ झुन्डाइहाल्नुपर्ने। निर्णय त राम्रो गर्दै गएँ। पछि भेटिने बेलामा, छुट्टिने बेलामा एउटा रमाइलो गरौँ भने गीत गाउँदाखेरि चाहिँ हाम्रो कोमल बहिनीहरू थियो, अनि कोमल ओलीहरू दाङबाट, हामी निर्णायक मण्डली यताबाट, बरु राम थापाले गणेश शशीले त्यो गाउनुभयो, जवाफ दिनुभयो, मलाई चाहिँ अलिक टाउको कनाउनु परेको थियो। म त यो दोहोरीहरूलाई के भन्छु भने नि, यिनीहरू आँसु कवि, कविको त्यो कला त्यो भित्र छैन भने नि अन the spot यसरी आउन सक्दैन।
दाइ, जाँदा जाँदै अन्तिममा केही भन्नु छ?
यसरी माया गुरुङ, उमा गुरुङ, मिरा राणा बहिनीहरूसित इन्द्रले यसरी भेटघाट गराइदिनु भएकोमा इन्द्रलाई म तर्फबाट धेरै धेरै धन्यवाद छ।
अब पूर्ण दाईसँग पनि भेट हुन्छ नि दिनकै,
पूर्णराज दाइ र मेरो घर त नजिक नजिक छ होइन, अब हुन्छ, अब बिहान बिहान जाई मेरो घरमा बोलाउँछु म।
अहिलेसम्म भेट थिएन।
ए बेच थिएन।
हेर्नुहोस् त, 100 मिटरको दूरीमा घर छ तर भेट थिएन दर्शकवृन्द। अब मिरा राणा दिदी, यहाँहरूलाई धेरै धन्यवाद। जाँदा जाँदै केही भन्नु छ माया दिदी?
विशेष गरी यो गीत हामीले दोहोरी एउटा लाइभ दोहोरीमा मात्रै गायौँ। हजुरसँग बिन्ती चढाउँछु, दाईको उमेर देख्दा, दाईको शरीर देख्दा मलाई एकदम चिन्ताको विषय भएको छ। हजुरको स्टुडियो छिटो बनोस् र यो पानीको कलधारा फेरि पनि रेकर्ड गर्न पाऊँ भन्न चाहन्छु।
आहा, पानीको कलधारा फेरि स्टुडियो बनेपछि पुरानो गायिका माया गुरुङको लागि इन्द्रेणी मार्फत भनेर आएको पैसा छ। केशरबहादुर आले मगर लमजुङ रामघा पराजुली बेसी हाल युकेबाट 50,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि, 15,000 दुखी पीडितको लागि र 25,000 माया गुरुङको लागि भन्नुभएको थियो भने नरवीर गुरुङ दाई अहिले अमेरिकामा हुनुहुन्छ, कास्कीको बागेमा हो। जब म दिदीहरूलाई सँगै राखेर कार्यक्रम चलाएँ, दाँत छैन दिदीका भनेर मैले यसो निकालेको थिएँ प्रसङ्ग। वास्तवमा मैले जे बोल्छु असाध्यै अभिभावक सम्झेर सबैले त्यो सपोर्ट गर्नुहुन्छ। विष्णु गुरुङ दाईले पोखरामा दाँतै हालिदिनु भयो, उहाँलाई जोरदार ताल दिएर सम्मान। अब तयारीमा छ, अब जाँदा दिदीको दाँत हाल्न हुन्छ। यता नरवीर दाजुले ल कृष्ण भाइ म त माया गुरुङको दाँत रहन्छ भन्नुभयो, तपाईँले दाँत हालिदिन्छु भनेर 70,000 पठाउनु भएको छ। त्यो पैसा बैङ्कबाट निकाल्न जाऊँ भने स्टुडियो नभए हुँदा बिहानै आइयो। अहिले गङ्गा छोरीले लिएर आउनुहुन्छ। 70,000 हाम्रो दिदीको लागि दाँत हाल्नको लागि उताबाट आएको छ भने नरवीर दाजुले भने यहाँ 25,000 यहाँ आएको छ। माया दिदीको, उमा दिदीको जय होस्, मिरा राणा दिदीको माया 100मा 100 होस्। एकदम धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। काजु शेरचन र माया गुरुङ उमा गुरुङको यो दोहोरी कस्तो लाग्यो? अमेरिकाबाट आउनु भएको छ नारायण बहादुर कार्की, नमस्कार बुवा,
नमस्कार।
कस्तो लाग्यो आज?
एकदम राम्रो लागेको छ।
के भन्नुहुन्छ?
यस्तो सधैँ गरिब दुःखीलाई सुख शान्ति होस् भन्ने कामना गर्दछु।
हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो राम्रो लाग्यो। हजुरहरू सबैलाई यहाँ देख्न पाउँदा साह्रै रमाइलो लाग्यो। बाहिर देखेर यहाँ झन् हजुर यहाँ त
अमेरिकामा हेरेर आउनु भएको?
दिनका दिन
अमेरिका कहाँ बस्नुहुन्छ?
हामी।
City
Iowa city. यहाँ घर कहाँ हो?
यहाँ कोटेश्वर।
नानी तपाईँले पनि हेर्नुहुन्छ?
हेर्छु।
हेर्नुहोस् त, छोराछोरीदेखि बुवा आमालेसम्म हेर्नु भएको छ। मेरो नाम सन्मान दाहाल हो र मेरो बुवा गङ्गाराम दाहाल र तिलरूपा दाहालको सम्झनामा उहाँहरूको आउँदै गरेको पुण्यतिथिको अवसर पारेर उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दै यो सानो सहयोग पठाएको छु। मेरो जन्म भुटानको चिरागमा भएको हो र पछि बसाइसरी नेपालको दमक झापा बेलडाँगी 2 को सेक्टर इफो हट नम्बर 8 मा बसोबास गर्दै आएको थिएँ। त्यस बेलादेखि नेपालको काखमा आधाभन्दा बढी उमेर बिताएको र सो बेलाको समय अझै पनि आँखामा सम्झना ताजा बनेर आइरहन्छ। हाल म अमेरिकाको IOWA ओआइवा स्टेटको सेडाराफिट सहरमा बसोबास गर्दै आइरहेको छु। यो कार्यक्रमले अझै लोकप्रियता हासिल गरोस् भन्ने कामना गर्दछु। सन्मान दाहाल र समस्त दाहाल परिवार। दोहोरी गाउने 5 जना, मादल बजाउने 2 जना, सारङ्गी बजाउने, बाँसुरी बजाउने कृष्ण कणेल, बाढी पीडित, मृगौला पीडित, बाजा साजा बजाउनेलाई 1000 6000, अनि हार्मोनियमलाई 1000, अनि त्यसरी सारङ्गी बजाउनेलाई 1000, युवराज चौलागाईलाई 1000, जीवन टन्डनलाई 1000, भवनको लागि 10,000, क्यामेराम्यानलाई 5,000, जम्मा 36,000। नारायणबहादुर कार्की, अम्बिका कार्की, कुबेर कार्की, विपिन कार्की, कल्पना कार्की, गगन सिंह कार्की, हितबहादुर कार्की, मैयादेवी कार्की, धनकुमारी कार्की, राजन गुरुङ, मिना गुरुङ, खड्गबहादुर ढकाल, जानुका ढकाल, शेख ढकाल, कपिला ढकाल, केटीमान अधिकारी, छलीमाया अधिकारी, सन्त दाहाल, दन दाहाल, पूर्ण दाहाल, श्याम दाहाल, इसाका दाहाल, चन्द्र पौडेल, नारी अधिकारी, गङ्गे आचार्य, गङ्गाराम दाहाल, दिलरूपा दाहाल, राधिका खड्का, परशुराम र गोमा खड्का उहाँहरूले दिनुभएको छ। त्यसै गरी मोहन भट्टराई पितृको सम्झनामा उमा भट्टराई, सफल भट्टराई, यादबहादुर विष्ट, फुल विष्ट, काशीराम छेत्री, चन्द्र छेत्री, धनबहादुर बस्नेत, योग बुढाथोकी, प्रेम छेत्री, दिनिसा छेत्री, आदित्य सुब्बा, देउकी बस्नेत, मोहन बस्नेत, यहाँहरू सबैलाई जोरदार ताली। $1085 र सबै सबै गरेर त्यसको 1,24,775 रुपियाँ छ। छत्रसाईलाई 5,000 अनि इब्रा चौलागाईलाई 1,000, जीवन टन्डनलाई 1,000, कृष्ण कणेल 5,000, भवनलाई 10,000, क्यामेराम्यानलाई 5,000 भने धेरै धेरै धन्यवाद छ उहाँलाई।
1000 1000। क्यामेराम्यानलाई।
म चाहिँ आज यहाँ इन्द्रेणीमा आएर जो मेरो साथीहरू अरू मेरो परिवारहरूले दिनुभएको यो रकम चाहिँ होइन इन्द्रेणी मार्फत दिन लागिरहेको छु। उहाँ बुहारीहरू हुनुहुन्छ र जुन साथीको नाम छ हेम अधिकारी, उहाँले दिनुभएको छ 160 र तेज गुरुङ 50 लगायत मेरो परिवारहरू मोहन थापा, दल थापा, कमल थापा, उषा।
कहाँदेखि आउनुभयो हजुर?
म ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट होइन।
ए अमेरिकाबाट।
हजुर।
हजुर। 25,000 नन्दा सिंहको बालगृहको लागि। ल
अनि उहाँ बहिनीलाई बोलाइदिनुहोस् न त।
5,000 है,
यो 5000 चाहिँ तपाईँ।
रु 5,000 इन्द्रेणीको लागि। राजु दाहालबाट रु 5,000 इन्द्रेणीको लागि। आज कस्तो लाग्यो?
आज एकदमै खुसी लाग्यो तपाईँहरूलाई देख्न पाएँ, भेट्न पाएँ, टिभीमा हेर्थ्यौँ होइन।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज मिति 2078 6/6 गतेका दिन मेरी स्वर्गीय श्रीमती खरीमाया गिरीको 12 मासिकको दिन परेको हुनाले म गोपीलाल गिरी यस इन्द्रेणी कार्यक्रम मार्फत मेरा पितृहरूको सम्झनामा, मेरी श्रीमतीहरूको सम्झनामा इन्द्रेणी मार्फत केही रकम सहयोग गर्न चाहन्छु। पितृहरू पारथ गिरी, सावित्री गिरी, सबल गिरी, दिलराम गिरी, वसुन्धरा गिरी, तारामाया गिरी, पुरन गिरी, कौशिला गिरी, चन्द्रलाल गिरी, लीलामाया गिरी, छत्रलाल गिरी, द्रोणबहादुर गिरी, भाशिला गिरी लगायत पितृहरू सम्पूर्णको चिर शान्तिको कामना गर्दै गोपीलाल गिरी मार्फत 7,000 होइन, यो गरिब दुखीलाई दिने होइन?
7,000 छन्। गरिब दुखीलाई के अरे 5,000, 2,000 के अरे स्टोरी बनाउनलाई।
हस्, धेरै धेरै धन्यवाद। ल समाजसेवी नन्दा सिंहको लागि पछिल्लो पटक आएको पैसा स्वर्गीय आमा सावित्री अर्यालको भदौ 25 गते पर्न गएको 86औं जन्मदिनको सम्झनामा उहाँको 4 छोरा र 1 छोरीको परिवारको तर्फबाट 1,45,000 पठाउनु भएकोमा मनाङ, हेलम्बु र मेलम्ची बाढी पीडितलाई 25-25 हजारका दरले नन्दा सिंहको लागि 25,000 र स्टुडियो निर्माणलाई 10,000, व्यवस्थापनको लागि 10,000 र बाँकी 25,000 नन्दा सिंहको लागि आज ल्याएका छौँ। बद्रीबहादुर राउत धादिङबाट साथीहरू मिलेर गौशालाका लागि पठाउँदा 1,000 नन्दा सिंहको लागि। तामा कुमारी सेडाई काठमाडौँ हाल युकेमा बसोबास गर्ने छोराहरू हेमकान्त, अनिल, होमराज, प्रेम, मेघराज, राजु सेडाई, विष्णु, छोरी मिना कुमारी अधिकारी, लक्ष्मी सेडाई, निर्मला सेडाई र सम्पूर्ण सेडाई परिवारबाट 1,25,000 हस्तान्तरण गर्नुभएकोमा 1 लाख इन्द्रेणी स्टुडियोलाई र 25,000 नन्दा सिंहको लागि भन्नुभएको छ। जोरदार ताली। मैया विष्ट 73 वर्ष, आमा बसन्तपुर काठमाडौँ पितृहरूको सम्झनामा 50,500 मध्ये धुर्मुसुन्तली स्टुडियो अन्य पीडितलाई पठाउँदा 5,000 नन्दा सिंहलाई। हरिबाबु भण्डारी प्युठान झिम्रो गाउँपालिका 8 स्नेहकोट काप्चा हाल पन्जाब लुधियानाबाट स्वर्गीय बुवा लोकबहादुर भण्डारी र आमा झुमा भण्डारीको आत्मशान्तिको कामना गर्दै अन्य पीडितलाई पठाउँदा 1,000 नन्दा सिंहको लागि। स्वर्गीय मङ्गलीमाया गजमेर भुटान चिराग दलेलीमा 1947 1/1 मा जन्म भई अमेरिकाको ओहायो कोलम्बस राज्यको 1866 डोर सायर रोडमा 2021 अगस्त 24 2078 भदौ 8 गते निधन भएकोले उहाँको सम्झनामा जेठी छोरी नर्मदा गजमेर, जय हर्क खाती र नातिनी गङ्गाराम रसाइली समेतबाट स्वर्गीय आत्माको शान्तिको कामना गर्दै 46,103 पठाउनु भएकोमा इन्द्रेणीको लागि 1,10,103, वृद्धाश्रमको लागि 10,000, गौशालाको लागि 5,000, नन्दा सिंहको लागि 6,000, बाँकी रकम 15,000 एकदमै नाजुक मृगौला पीडितलाई दिनुहोला भन्नुभएको छ। यसै गरी हरिप्रसाद नेपाल र श्रीमती राधिका शर्मा नेपाल पाल्पा सोभारी हाल बुटवलबाट स्वर्गीय बुवा होमनाथ नेपाल, आमा मानकुमारी नेपाल र दाई लक्ष्मण नेपालको आत्मशान्तिको कामना गर्दै स्टुडियो निर्माण स्नेह काग दुखी पीडितलाई पठाउँदा 5,000 नन्दा सिंहको लागि जम्मा 68,000 रुपियाँ आज हामीले नन्दा सिंहको लागि ल्याएका छौँ र अघि पनि यहाँ 25,000 हस्तान्तरण भएको छ भने यहाँभन्दा पहिला 14,47,959 रुपियाँ पटक पटक गरेर हामीले दिएका छौँ। जोरदार तालीसहित हामी सम्मान गर्दछौँ नन्दा सिंहको बाल आश्रमलाई पठाउनु भएको। कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मात्रैबाट आजकल पैसा राष्ट्रिय वाणिज्य बैङ्कबाट चेक हामी दिने गर्दछौँ, त्यसकारण यो चेक वाणिज्य बैङ्कबाट छाट्नु होला है।
हस् दाइ, धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई। आउँदै गरेको विजय दशमीको हार्दिक मङ्गल शुभकामना भन्न चाहन्छु। र राजु दाहाल दाई भर्खरै मलाई 25,000 दिनुभयो, अनि उषा थापा दाहाल भाउजूले नि एकदम धेरै हेर्नुहुन्छ अरे इन्द्रेणी होइन, हजुरलाई धेरै सम्झाएको छु भन्नुभएको छ। सबैलाई धेरै धन्यवाद। मलाई गाह्रो थियो, अब दसैँ पनि आउनु लाग्यो, स्कुलमा फी पनि मागिराख्नु भएको थियो, त्यो कारणले मैले हजुरलाई फोन गरिरहेको थिएँ होइन।
धेरै धेरै धन्यवाद छ पठाइदिनलाई।
हजुर, सबैलाई धेरै धन्यवाद।
यो हजुरहरूको त्यही माया पर्यो अहिलेको यो कठिन चाहिँ दसैँ टर्यो। ल हेर्नुहोस् त, ल धन्यवाद। नयाँ पार्टी काठमाडौँबाट दिलु शेर्पाबाट इन्द्रेणीको लागि 10,000, दावा शेर्पाबाट क्यान्सर रोगीलाई 20,000, आज सरिक इन्द्रेणीका कलाकारहरूलाई जनै 1,000का दरले 18,000, मृतक दावा शेर्पा उहाँको लागि 20,000, जम्मा 48,000। जोरदार ताली। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम लापडोमा शेर्पा।
लापडोमा शेर्पा।
मेरो चाहिँ आमाको लागिले, आमा पहिला धेरै बिरामी भएर खस्नु भएको थियो।
के नाम थियो?
अहिले मेरो आमा खस्नु भएको यो मङ्सिरको 5
लापडोमा शेर्पाले आमाको आत्माको शान्तिको कामना गर्दै रु 10,000।
10,000।
के को लागि आमा?
मेरो आमाको यो किन भन्दा खानु नपाउने गरिबहरूले दिनु होला।
खाना नपाउने गरिब दुखीको लागि 10,000। 10,000 खाना नपाउने दुखी गरिबलाई दिनु होला भन्नुभएको छ। लाकडोमा शेर्पालाई जोरदार ताली।
यो 5,000 चाहिँ हजुर गाडी लिएर संसार कुद्नुहुन्छ, गाडीमा तेल हालेर तपाईँहरूको इन्द्रेणी गर्ने टिमहरू लिएर जानु।
5,000 इन्द्रेणीको गाडीमा तेल हाल्नुको लागि बितेको छोरी छिरियाङदी शेर्पाको आत्माको शान्तिको कामना गर्दै
आज ऊ के अनि त्यो क्यान्सरले बितेको हो। अनि
क्यान्सर पीडितको लागि 15,000, जोरदार ताली।
इन्द्रेणी कार्यक्रमलाई 5000।
इन्द्रेणीको लागि 5,000, जोरदार ताली।
इन्द्रेणी कार्यक्रम मार्फत लगेर दिनु भनेर अमेरिकाबाट मलाई केही पैसा आएको थियो तपाईँको स्टुडियोको लागि र दुखी पीडितलाई भनेर।
झापा बेलडाङ्गी 3 बस्ने टिकाराम सापकोटा अमेरिका गई स्वर्गवासी भएको हुनाले अहिले हाल अमेरिकाको लुइसबर्गको क्यान्टिकीमा बस्ने भूपाल सापकोटाको बाबा टिकाराम सापकोटाको अष्टमी तिथि पारी बाबाको नामको सहयोग इन्द्रेणीमा पठाइरहेको छु। श्रीमती बुद्धिमाया सापकोटा, छोरा भूपाल सापकोटा, बुहारी एम कुमारी सापकोटा, नातिनी कीर्ति सापकोटा, नाति कीर्तिका सापकोटा, छोरी ज्वाइँ कविता सापकोटा अधिकारी, ज्वाइँ राजन अधिकारीबाट एक मुष्ट रकम 44,551 रुपियाँ, इन्द्रेणीको स्टुडियोलाई 8,000, अरू रहेको रकम दुखी पीडितलाई। नाम के हो
मेरो कल्पना मगराती। मेरो घर पोखरा बेगनास्थल कास्की।
अनि के भएको तपाईँलाई?
मेरो जन्मैबाट एउटा मात्रै मृगौला 70 सालमा अपरेसन गरेको हो। अनि अहिले फेरि त्यस्तै समस्या देखिएर अनि मेरो पहिला नै ड्यामेज भएको हो होइन।
के समस्या थियो?
अनि त्यसले मैले 9 महिना इन्डिया बसेर उपचार गरेर आएको हो। अनि अहिले फेरि नि त्यस्तै समस्या देखिएर हो।
हिजो राजुभाइले 10-15 हजार पनि भएन दाइ, साह्रै गाह्रो पऱ्यो भन्ने तपाईँलाई हो?
हजुर हजुर।
अनि के भन्नुहुन्छ त यहाँ भन्नुहोस् त?
राजुदालाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अब इन्द्रेणीमा बोलाउनु भयो, यहाँ सबैजनालाई म एकदमै हृदयदेखिबाटै नमस्कार भन्न चाहन्छु। म पनि साङ्गीतिक क्षेत्रमा 15 वर्ष जति भयो मैले गीत गाएर हिँडेँ।
ए गीतै गाउने कलाकार हो तपाईँ? कुन गीत भन्नुहोस् त?
मैले एल्बम त मैले राजु दाईसँग बल्ल निकाल्न लागेको हो होइन। पहिला 1-2 वर्ष रेकर्डिङ भएको थियो, अहिले त्यत्तिकै नै छ। दौरी साँझमै गाएर नै हिँड्ने मान्छे हो म पनि।
तपाईँको मृगौला फेल भएको।
हजुर।
फोन नम्बर कति हो तपाईँको?
9829145732।
उहाँ कलाकार हुनुहुँदो रहेछ। राजु परियारले मलाई पटक पटक फोन गर्नुभएको थियो, एकजना कलाकार बहिनीलाई समस्या छ दाइ, औषधि खाने पैसा पनि भएन भन्नुभएको थियो, त्यस कारण ल ल्याउनु होला भनेको थिएँ, आज ल्याउनु भएको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि पनि अब इन्द्रेणीमा आएर कुनै दिन गाएर नाचेर सबैलाई नचाउने इच्छा छ, आउनेछु अवश्य बोलाउनु।
हस्, सन्चो भएर आउनुहोस् है त।
नमस्कार सबैजनालाई। अनि मेरो नानीको स्कुल लाग्नु थालेको थियो, अनि त्यही भएर अलिअलि सहयोगहरू दिनुहुन्छ कि भनेर आएको। अनि घरपेटीको भाडा पनि तिरेको छैन, त्यही भएर अनि खुट्टाभरि घाउ आएको छ, अनि त्यही भएर पनि औषधि लाउनु भनेको थिएँ, फिनेल लगाएको छु झन् घाउ भयो। अनि पछि डिटोल फेरि अलिक डिटोलले सफा गरेको हल्का अलिक निको भएको छ, त्यही भएर नानी पढिरहेको छ। अनि नानीको लुगा पनि किनेको छैन, जुत्ता पनि किनेको छैन, ड्रेसहरू छोटो भइसक्यो। अनि त्यही भएर नानीको खाजा खाने पैसा पनि तिर्न अलिक सक्दिनँ, पहिलाहरू पनि दिनुभएको थियो हजुरहरूले, त्यही नानी बिराम भयो, नानी दुर्घटना भयो, त्यही भएर पैसा।
दानबहादुर थापा मगरले 1,000 दिनुभयो, अघि पनि 5,000 दिनुभएको छ एकजना दाइले। दिलु शेर्पाले 1,000, छिदी शेर्पाले 500, छेकी शेर्पाले 500, मिरा राणा मगर दिदीले 1,500 दिनुभएको छ, उहाँलाई पनि जोरदार तालीदेखि धेरै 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 धन्यवाद। सुरेन्द्र कार्कीले 1,000 दिनुभयो है।